हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल स्पाइसी गिलो चटपटेको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। अब चाहिँ म यसमा चाहिने सामग्रीहरू क्रमशः राख्दै जान्छु। सबैभन्दा पहिला मैले रातभरि भिजाएर पखालेको चना र केरौलाई राखेँ। त्यसैगरी सानसानो टुक्रामा काटेको काँक्रोलाई राखिदिने। हजुरहरूलाई ठुलो ठुलो पिसमा राखेको मनपर्छ भने ठुलो ठुलो पिसमा पनि राख्न सक्नुहुन्छ। त्यसैगरी मैले एउटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर राखेँ। टमाटर चाहिँ अलि मजाले पाकेको हुनुपर्छ। त्यसैगरी मिडियम साइजको आधा प्याजलाई मात्र मसिनो गरी काटेर राखेँ। त्यसैगरी उसिनेर काटेको आलुलाई राखिदिने। यिनीहरू चाहिँ मिठो चटपटेको लागि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ भुटेको बदाम हो। हजुरहरूले बोक्रै सहितको राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। त्यसैगरी मैले अलिकति भुटेको काजु पनि राखेँ। यो चाहिँ भुटेको केराउ। काजु चाहिँ अप्सनल हो, हजुरहरूसँग छैन भने नराख्नु भए पनि हुन्छ। त्यसैगरी अलिकति भुटेको चना पनि राखिदिने। यो चाहिँ सबै थरी मिसिएको दालमोट हो। मैले एक प्याकेट वाइवाई चाउचाउलाई पनि लिएकी छु। यसको पनि प्याकेट खोल्ने अनि मसिनो बनाएर यसैमा राखिदिने। यसभित्र रहेको मसला, घिउ र खोर्सानीलाई पनि राख्न सकिन्छ। मैले चाहिँ मसला मात्र राखेकी छु। त्यसैगरी यो घरमा नै तयार गरेको चटपटे मसला हो। यसको रेसिपी मैले अगाडि भिडियोमा नै राखिसकेकी छु। यो मसला एकदमै हेल्दी छ। यसमा अलिकति चाट मसला पनि चाहिन्छ। लगभग चिया चम्चाको आधी चम्चा जति राख्ने। त्यसैगरी आधी चम्चा जति बिरे नुन पनि राखिदिने। नुनहरू राख्दा चाहिँ एकदमै ध्यान दिएर राख्नुपर्छ। आधी चम्चा जति नर्मल नुन पनि राखिदिने। मसिनो गरी काटेर अलिकति हरियो फ्रेस खोर्सानी राखिदिने। हरियो फ्रेस धनियाँ पनि राखिदिने। यो चाहिँ अर्ग्यानिक धनियाँ हो, एकदमै मिठो बास्ना आउँछ। अमिलोको लागि रसिलो हरियो फ्रेस कागतीलाई निचोरिदिने। हजुरहरूसँग कागती उपलब्ध छैन भने लप्सीको धुलोलाई पनि राख्न सक्नुहुन्छ। त्यसैगरी अलिकति इमलीको रस राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। अब कतिको चटपटे बनाउने हो त्यो अनुसार भुजा राखिदिने। यो भुजालाई चाहिँ मैले हल्का रोस्ट गरेर राखेकी छु। यो चाहिँ घरमा नै तयार गरेको चटपटे सस हो। यसको रेसिपी पनि मैले अगाडि भिडियोमा राखिसकेकी छु। यो पनि एकदमै हेल्दी छ। यसमा मैले बिना मैदा, बिना फुड कलर युज गरेकी छु। एक चम्चा जति तोरीको तेल राखिदिने। यो राख्दा चाहिँ चटपटेको स्वाद असाध्यै नै मिठो हुन्छ। यसमा चाहिँ हजुरहरूले आफूलाई मनपर्ने अन्य सामग्रीहरू पनि थप्न सक्नुहुन्छ। यो चटपटे सस चाहिँ मैले प्याज, टमाटर, काजु, कलरको लागि चाहिँ अलिकति चुकुन्दर राखेकी हुँ। यो चटपटे सस एकदमै हेल्दी छ। हजुरहरूले गएर भिडियो हेर्न सक्नुहुनेछ। अब चाहिँ जति सक्दो राम्रोसँग सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। हजुरहरूलाई अझै पिरो खान मन लाग्छ भने चाहिँ अलिकति रातो धुलो खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ चटपटे मसलामा सुकेको खोर्सानीलाई मजाले रोस्ट गरेर त्यसैमा पिसेर राखेकी छु। त्यसैले गर्दा फेरि पनि खोर्सानीको धुलो राख्यो भने चाहिँ खानै नसकिने पिरो हुन्छ। अनि मैले चाहिँ खोर्सानीको धुलो राखेकी छैन। मिठो बास्नाको लागि अलिकति हरियो फ्रेस खोर्सानीलाई काटेर राखेकी छु। हजुरहरूले चटपटे मसलामा खोर्सानी राख्नु भएको छैन भने चाहिँ red chilli flakes, red chilli powder राख्नुभयो भने पनि हुन्छ। धेरै हरियो खोर्सानी राख्नुभए पनि हुन्छ। हेर्नुहोस् त, कुरै कुरामा मैले चटपटेलाई मजाले मलेर पनि भ्याइसकेकी छु। यो कस्तो राम्रो कलरमा आएको छ। मेरो चाहिँ पुरै घरै एकदमै मिठो चटपटे बास्ना आइसकेको छ। मलाई चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। यसरी बनाएको चटपटे चाहिँ बजारको भन्दा धेरै नै हेल्दी हुन्छ। बजारमा विभिन्न थरीको केमिकल मिसिएको मसलाहरू राखेर बनाएको गिलो चटपटे खानुभन्दा यसरी आफ्नो घरमा जे जे सामग्रीहरू अभाइलेबल छ त्यसैलाई नै काटकुट गरेर मैले जस्तै बनाएर खानुभयो भने स्वादको लागि पनि धेरै नै मिठो हुन्छ। आफूलाई जुन जुन सामग्रीहरू धेरै मनपर्छ त्यो सामग्रीहरू धेरै पनि राख्न पाइन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।